यो साता 45,97,859 सेयर किता खरिद बिक्री हुँदा 1,16,34,29,537 रुपैयाँको कारोबार भयो। साताको पहिलो दिन आइतबार सेयर बजार परिसूचक नेप्से 0.07 अङ्कले बढेको थियो। आइतबार 161 कम्पनीको 6734 पटकको कारोबारमा 20 करोड 63 लाख रुपैयाँ बराबरको 6,75,000 किता सेयर खरिद बिक्री भएको थियो। आइतबार जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 2.31 प्रतिशतले बढेको थियो। त्यसैगरी अन्यको 0.35, वित्तको 0.53, होटलको 0.25, जलविद्युतको 0.22 र उत्पादनको 0.13 प्रतिशतले बढेको थियो। व्यापार उपसमूहको परिसूचक यस दिन 2.87, म्युचुअल फन्डको 0.9, विकास बैङ्कको 0.58, निर्जीवन बिमाको 0.49, लघुवित्तको 0.46 र बैङ्किङको 0.32 प्रतिशतले घटेको थियो। आइतबार 4 कम्पनीको मात्र 1 करोड भन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। सोमबार नेप्से परिसूचक कारोबारको पहिलो एक घण्टाको अवधिसम्ममा यस दिनकै न्यून बिन्दुमा 1110.98मा पुगेको थियो। सो पश्चात उकालो लागेको नेप्से परिसूचकको दोस्रो घण्टाको अवधिमा बढेर 1113को बिन्दुसम्ममा पुगेको थियो। सो बिन्दु पश्चात ओह्रालो लाग्ने क्रममा यस दिनको बजार गत कारोबारको दिनभन्दा आइतबारको तुलनामा 0.08 प्रतिशतले घटेर बन्द भएको थियो। सोमबार कारोबारमा आएको 12 समूहको परिसूचक मध्ये बैङ्किङ, व्यापार र जलविद्युत समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द भएको थियो। मङ्गलबार नेप्से परिसूचक 3.75 अङ्कले बढेर बन्द भएको थियो। पुँजी बजारमा सुस्त सुधार देखिएको छ। सोमबार खरिद बिक्री रकममा केही उत्साह थपिँदा नेप्से सूचक पनि झिनो अङ्कले माथि लागेको थियो। मङ्गलबार 172 कम्पनीको 4326 पटकको कारोबारमा 26 करोड 38 लाख रुपैयाँ बराबरको 10,10,000 किता सेयर खरिद बिक्री भएको थियो। अघिल्लो दिन 23 करोड बराबरको सेयर खरिद बिक्री भएको थियो। मङ्गलबार जीवन बिमा उपसमूहको परिसूचक सर्वाधिक 1.27 प्रतिशतले बढेको थियो। मङ्गलबार उत्पादन उपसमूहको 1.03, लघुवित्तको 0.99, म्युचुअल फन्डको 0.88, हाइड्रोपावरको 0.66, निर्जीवन बिमाको 0.5, होटलको 0.4 र बैङ्किङको 0.22 प्रतिशतले बढेको थियो। व्यापार उपसमूहको परिसूचक मङ्गलबार सर्वाधिक 3.98 प्रतिशतले घटेको थियो। त्यसैगरी अन्यको 0.43, वित्तको 0.23 र विकास बैङ्कको 0.02 प्रतिशतले घटेको थियो। बुधबार कारोबारको सुरुदेखि नै बजार बढ्दो अवस्थामा रहेको थियो। बैङ्कहरू ऋण दिन ब्रोकर कार्यालय जान थालेको र बैङ्क ब्याजदर पनि कम भएको सङ्केतसँगै बजार उकालो लागेको थियो। बैङ्क ब्याजदर महँगो भएकै कारण सेयर बजार ओह्रालो लाग्दै आएको थियो। कारोबारको पहिलो 3 घण्टा बजार सामान्य अङ्कले बढेको थियो भने अन्तिम 1 घण्टामा बजार थप सुधार उन्मुख देखिएको थियो। कारोबारको अन्तमा सबै उपसूचक बढेपछि नेप्से सूचक थप बढेर बन्द भएको थियो। बुधबार बिमा समूहमा लगानीकर्ताको आकर्षण देखियो। जीवन बिमा समूह र निर्जीवन बिमा समूहमा लगानीकर्ताको आकर्षण बढ्दा उक्त समूहको उपसूचक समेत उल्लेख्य रूपमा वृद्धि भएको थियो। जीवन बिमा समूहको उपसूचक 2.81% र निर्जीवन बिमा समूहको उपसूचक 2.56 प्रतिशतले बढेको थियो। कारोबारमा आएको धेरैजसो बिमा कम्पनीको सेयर मूल्य धेरै बढ्ने कम्पनीको सूचीमा थियो। साताको अन्तिम दिन बिहिबार 1124.47 बिन्दुबाट सुरु भएको परिसूचक कारोबार सुरु भएको पहिलो डेढ घण्टाको अवधिसम्ममा बढेर 1134.94 बिन्दुमा पुगेको थियो। सो बिन्दुपछि ओह्रालो लागेको बजार कारोबारको तेस्रो घण्टाको अवधिमा पुनः बढेको थियो। अन्त्यमा गत कारोबारको दिन बुधबारको तुलनामा बिहिबार नेप्से परिसूचक 0.66 प्रतिशतले बढेर बन्द भएको थियो। कारोबारमा आएको 12 समूहमध्ये उत्पादन तथा प्रशोधन समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक बढेर बन्द हुँदा समग्र नेप्से परिसूचक सकारात्मक देखिएको थियो। सर्वाधिक बढेर बन्द हुनेमा व्यापार समूहको परिसूचक 6.76 प्रतिशतले बढेको थियो भने जीवन बिमा समूहको परिसूचक 2.93 प्रतिशतले बढेको थियो। निर्जीवन बिमा, लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक 1 प्रतिशतभन्दा बढीले बढेको थियो।